आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, पछिल्लो समय खास गरी जेनजी आन्दोलनपछि नेपालको राजनीति अलि तरलपूर्ण भइरहेको छ र निर्वाचन घोषणा भए पनि निर्वाचन समयमा होला नहोला भन्ने पनि आशंका छ। विदेशी चलखेल धेरै भयो भन्ने कुराहरू पनि छन्। विभिन्न राजनीतिक दलहरूका समीकरण, नयाँ दर्ता, टुटफुट लगायतका विषयहरू छन्। यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ बौद्धिक व्यक्तित्व परराष्ट्रविद इन्जिनियर ई.नहेन्द्र प्रधान। उहाँ राजनीतिमा पनि लामो समयदेखि सक्रिय हुनुहुन्छ। खास गरी राजनीति पार्टीहरूलाई बौद्धिक खुराक दिने गर्नुभएको छ र अहिले पछिल्लो समय राष्ट्रिय मुक्ति पार्टीको केन्द्रीय कार्यकारी समिति सदस्य पनि हुनुहुन्छ। ई.नहेन्द्र सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्कार, धन्यवाद।
हजुर, अब यहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यो पछिल्लो समय जसरी जेनजी आन्दोलन भयो, त्यसपछि जुन परिस्थितिहरू उत्पन्न भयो त्यसको विश्लेषण कसरी गरिरहनु भएको छ एउटा बौद्धिक व्यक्तित्वको हिसाबले?
वास्तवमा त्यो जेनजी आन्दोलन नेपाल जस्तो ठाउँमा र अहिले चाहिँ जुन पुराना पार्टीहरूले चलाइरहेका थिए, जुन शासन चलाइरहेका थिए, त्यसको चाहिँ यो चाहिँ परिणाम हो। किनभने यो जेनजी आन्दोलन उहाँहरूले नै निम्त्याउनु भएको हो।
ए, जो सत्तामा बसिरहेका छन् अथवा जसले सरकार प्रतिपक्षमा रहेर राजनीति नेतृत्व गरे उनीहरूका कारण जेनजी आन्दोलन भयो।
जेनजी आन्दोलन भएको हो होइन।
हजुर
उहाँहरूले नै विभिन्न चाहिँ क्रियाकलाप त्यस्तो किसिमको बन्यो कि त्यो जेनजी आन्दोलन निम्त्याउने उहाँहरूले चाहिँ त्यो वातावरण चाहिँ बनाउनु भएको हो।
हजुर।
जेनजी आन्दोलन त्यत्तिकै आएको होइन।
तर हजुर
उहाँहरूको चाहिँ जुन एक किसिमको चाहिँ नराम्रो प्रवृत्ति, भ्रष्टाचार चाहिँ बढी भएको कारणले र उहाँहरूका दम्भ मेन चाहिँ अहङ्कारले गर्दाखेरि र नेपाली जनता र नेपाललाई चाहिँ नगन्नाको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ यति दम बढ्यो कि अहङ्कार बढ्यो कि ताकि उहाँहरूले जे गरे पनि हुने भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्नुभयो।
हजुर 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 हजुर
गर्दा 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 उहाँहरूले चाहिँ लास्टमा आएर चाहिँ उहाँहरूले यस्तो किसिमको चाहिँ जेनजी चाहिँ ग्रुपलाई चाहिँ निम्त्याउन खोज्नुभयो र त्यो चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ आएको हो।
हजुर।
उहाँहरूले नै निम्त्याउनु भएको हो।
तर अब तत्कालीन प्राइम मिनिस्टर केपी शर्मा ओलीले त यो विदेशीको इसारामा भयो, विदेशी घुसपैठ भयो भनेर भन्नुहुन्छ नि। तपाईँ त विदेश मामलाको पनि जानकार हुनुहुन्छ, परराष्ट्रको अध्ययन पनि गर्नुभएको छ, के यसमा विदेशी पनि हात छ?
उहाँले ठिकै भन्नुभयो यहाँ विदेशीको चाहिँ हात छ भनेर, किनभने उहाँ आफै पनि विदेशीबाट चाहिँ सञ्चालित हुनुहुन्थ्यो होइन।
हजुर, केपी ओली आफै।
आफै पनि चाहिँ विदेशीबाट सञ्चालित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जस्तो फुलको आँखाले फुलै संसार र होइन भने जस्तो जस्तो आँखा छ त्यस्तै उहाँले देख्नु भएको थियो र उहाँले भन्नुमा स्वाभाविक पनि हो।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ उहाँ जसरी चल्नुहुन्थ्यो त्यस्तै गरी चाहिँ अरू पनि चलेको चाहिँ उहाँले भान गर्नुभयो होइन।
हजुर। अरू पनि चल्यो होला। हजुर
किनभनेदेखि नेपालमा आफै स्वफूर्त चल्ने कुनै पनि चाहिँ शक्ति छैन।
हजुर
हामी कहाँ त्यस्तो अलिकति शक्ति चाहिँ देशप्रेमी अथवा स्वदेशवाद भनौँ या राष्ट्रवाद त्यस्तो शक्ति, बलियो शक्ति चाहिँ छैन।
हजुर
किन त्यस्तो शक्ति भयो भने पनि उहाँहरूले नै दमन गर्नुहुन्थ्यो।
हजुर
कुनै पनि त्यस्तो चाहिँ राष्ट्रवादी चाहिँ शक्तिलाई बाहिर आउनै दिँदैनहुन्थ्यो होइन। उहाँहरूले चाहिँ एउटा सङ्गठन चाहिँ विस्तार गर्न पनि दिनुहुन्न थियो।
हजुर
उहाँहरू आफै विदेशबाट सञ्चालित हुनुहुन्थ्यो र उहाँहरूले देख्नुभएको नेपालमा आउने भनेको विदेशबाट सञ्चालित नै हो।
हजुर। अनि यहाँलाई चाहिँ कस्तो लाग्छ त?
त्यस कारण मैले जुन भनेको छु नि, यो चाहिँ उहाँहरू पनि विदेशबाट सञ्चालित हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसले कारण जेनजीहरू पनि विदेशबाट सञ्चालित थिए र यो त सबैले चाहिँ भनेको कुरा चाहिँ प्रष्ट देखेको कुरा पनि भयो, स्पष्ट पनि भयो नि सबैलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो विदेशबाट हुनु भनेको प्रधानमन्त्री जस्तो चाहिँ व्यक्तिले भन्नुभएको स्वाभाविक हो त्यो।
हजुर। मुख्य के थियो होला? मुख्य यहाँका राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार, सुशासन दिन नसक्नु, नातावाद, कृपावाद थियो कि विदेशीहरूले?
होइन। उहाँहरू चाहिँ सबभन्दा मुख्य कारण के थियो भनेदेखि नेपाल जस्तो ठाउँ जुन चाहिँ भारत र चीनको बिचमा अनि छ, नेपालले आफ्नै किसिमले चाहिँ एउटा राज्य गर्न सक्थ्यो र नेपाललाई नेपालमा शासन सत्ता चलाउन गाह्रो पर्दैन थियो, विकास गर्न पनि गाह्रो पर्दैन थियो।
हजुर
अब यहाँ चाहिँ कस्तो भनेदेखि अलिकति हाम्रो कमजोरी भनेको भारत त चाहिँ खुला सीमाले पनि हो एउटा, नत्र चीनसँग कुनै समस्या नै थिएन।
हजुर हजुर
अब बाहिरबाट भन्ने हो भनेदेखि अलिकति अमेरिकाको चाहिँ एउटा चाहिँ चीनसँगको चाहिँ प्रतिस्पर्धा र भारतसँगको प्रतिस्पर्धाले एउटा चाहिँ यहाँ आएर चाहिँ एउटा भूमिका खेल्न चाहिँ सक्ने कुरा नै भयो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ एउटा चाहिँ अमेरिका फर्स्ट भन्ने जुन किसिमको थियो, उहाँले अरूहरूलाई चाहिँ आउन नदिने त कुरै पक्कै हो होइन।
हजुर
त्यसमा अब भारत र चीनको चाहिँ बिचमा यो हाम्रो बफर राज्य जुन छ त्यसमा आएर चाहिँ बस्दाखेरि अलिक कन्ट्रोल गर्न सकिन्छ कि भन्ने अमेरिकाको उद्देश्य हो।
हजुर
त्यसमा हाम्रै यहाँका सरकारले साथ दिएको हुनाले नै यो चाहिँ समस्या चाहिँ सिर्जित भए हो।
हजुर। अलि अमेरिकाले बढी चासो राखिरहेको छ।
चासो राखेको त पक्कै पनि हो।
हजुर। अब कसरी अगाडि बढ्ला त,
होइन, अहिले कसरी अगाडि बढ्ला भन्दाखेरि पनि अहिले पनि होइन, अहिले पनि चाहे पुरानो पार्टी होस्, चाहे नयाँ पार्टी होस्, चाहे अहिलेको चाहिँ भइरहेको चाहिँ यो टेम्पोररी सरकार जुन छ उसले पनि चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ शासन व्यवस्था के हो र नेपाल र नेपालीलाई बुझेको छैन।
अथवा कसरी बढ्नुपर्छ भन्ने पनि हो। हजुर हजुर
नेपालको कल्चर र चाहिँ के अरे सिभिलाइजेसनलाई बुझेकै छैनन् होइन।
हजुर
खालि के छ भने कसरी चाहिँ यो चाहिँ शासन चलाउने, कसरी चाहिँ आफ्नो नाम चाहिँ के अरे राम्रो गर्छ कि भनेर अरूले चाहिँ भनोस् भनेर जिताउने, खास गरेर चाहिँ देश र आफ्नो चाहिँ नेपाल र नेपालीको लागि शासन चलाउन चाहिँ अझै पनि जानेको छैन होइन।
हजुर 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 हजुर। अब यत्रो जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको जुन सरकार छ, अब यसले गरेका काम पनि यहाँलाई चित्त बुझेको छैन त्यसो।
होइन, मेन त कस्तो भनेदेखि जेनजी आन्दोलन एउटा आफैमा इम्याच्योर थियो, तयारी नै थिएन होइन।
हजुर हजुर
उहाँहरू पटक्कै तयार थिएन। मैले युट्युबमा पनि हेर्थेँ, उहाँहरूको फेसबुकमा चाहिँ डाइरेक्ट चाहिँ मिटिङहरू पनि हुन्थ्यो।
हजुर
अब कसको लिडरसिप दिने, कसलाई लिडरसिप दिने भन्ने कुराहरू उहाँ आपसमै छलफल हुन्थ्यो।
हजुर
तर त्यो त इम्याच्योर भयो नि।
हजुर
अनि उहाँहरूले कहाँ के गर्ने भन्ने कुरै उहाँहरूलाई थाहा थिएन।
हजुर
उहाँहरूको माग के थियो भन्दाखेरि सिम्पल, अब चाहिँ सुरुवात भएको चाहिँ युवाहरू भएको हुनाले जेनजी भएको हुनाले उहाँहरूलाई चाहिँ यो चाहिँ सोसियल मिडिया चाहिँ बन्द गरेकोमा उहाँहरूको चाहिँ एउटै इस्यु थियो होइन।
हजुर। फेसबुक ब्यान छ त्यो हटा। हजुर हजुर हजुर
त्यो इस्यु उठाउने नै केपी ओलीको सरकार हो के वास्तवमा।
हजुर हजुर
त्यो इस्यु उठाएपछि जेनजी चाहिँ उठ्छ है भन्ने हिसाबले चाहिँ त्यो वातावरण बनाइदिएको हो होइन।
हजुर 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 हजुर
त्यो एउटा हो नि मेन चाहिँ वातावरण बनाइदिएको हो। त्यही वातावरण बनाएर चाहिँ अनि चाहिँ जेनजीको आन्दोलनको सुरुवात भयो।
हजुर
र अब त्यसैमा चाहिँ उहाँले चाहिँ अब कस्तो भयो भनेदेखि यतापट्टि आर्मीले साथ दिएन, साथ नदिएपछि के हुने भयो त भन्दाखेरि उहाँलाई चाहिँ फेरि चाहिँ एकदम सुरक्षाका साथ उहाँलाई त भगायो नि।
हजुर हजुर।
त्यस कारण यो सबै चाहिँ एउटा चाहिँ पहिला नै एकदम के अरे यो योजना तरिकाले नै चाहिँ गरेको हो यो।
योजनामा हजुर हजुर
अब नत्र भनेदेखि अब शेरबहादुर देउवालाई चाहिँ गएर चाहिँ समात्न सक्ने होइन, थुनछेक गर्न सक्ने अथवा पिट्न सक्ने होइन, उ गर्न सक्ने केपी ओलीलाई सक्दैन थियो।
हजुर
त्यो त उसलाई त चाहिँ ठक्क लगेर चाहिँ हेलिकप्टरमा भगायो नि त नि होइन।
हजुर हजुर
अनि त्यो त एकदम योजना अनुसार नै सबै गरे हुन्।
हजुर हजुर। यो सरकारलाई अहिले चुनाव गर्ने म्यान्डेट छ, चुनावी सरकार हो, चुनाव घोषणा पनि भएको छ, समयमा चुनाव होला कि नहोला यहाँलाई कस्तो लाग्छ?
अब नेपाली अब उहाँहरूले चाहिँ जुन किसिमले चुनाव गर्छु भन्नुभएको छ, आँट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ, बधाई पनि दिनुपर्छ।
हजुर
किनभने चुनावको लागि आएको चाहिँ सरकार भनेर भन्ने हो। तर वास्तवमा उहाँहरूले चुनावको लागि आएको सरकार भनेर चाहिँ भन्नु उहाँको आफैमा गलत थियो के, आफ्नो कमजोरी थियो।
हजुर हजुर। के भन्नु पर्थ्यो त?
भन्नुपर्ने भनेदेखि पहिलेको सरकारले चाहिँ सुशासन टक्राउन सकेन, अहिलेको जेनजी आन्दोलनले चाहिँ अब सुशासन ल्याउन लागि सरकार बनाउँछ होइन।
हजुर। हजुर।
यसको लागि चाहिँ आवश्यक गृह कार्य गरेर सबै चाहिँ जति पनि चाहिँ पहिले भ्रष्टहरू थिए उनीहरूलाई कारवाही गरिसकेपछि अनि चाहिँ हामी चाहिँ एउटा चाहिँ राम्रो चाहिँ वातावरणमा हामी निर्वाचनमा जान्छौँ भन्नुपर्ने।
हजुर। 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 हजुर।
अब अहिले यहाँ दुईवटा किसिमको छ, एउटा निर्वाचनको तयारी छ, एउटा चाहिँ जेनजीको के छ भनेदेखि भ्रष्टाचारहरूलाई समात्नु भनेर भनेको छ होइन।
हजुर। हजुर।
अब त्यो दुइटै भ्याउँदैन नि त होइन।
हजुर। हजुर।
अब फेरि कस्तो भनेदेखि एक आपसमा चाहिँ अहिले कुरा भइरहेछ कि मिलोमतो अथवा कतिलाई चाहिँ उ गर्ने कतिलाई नगर्ने भन्ने कुरा।
हजुर।
त्यसमाथि फेरि चाहिँ अहिले चाहिँ जुन सर्वोच्च अदालत छ, अब त्यो त पुरानै पार्टीको चाहिँ सबै चाहिँ न्यायाधीशहरू छन्, उहाँहरूले त जेनजीले गरेको जस्तो चाहिँ जुन भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीहरूलाई समातेर कारवाही गर्ने भनेको छ त्यो त के अरे सर्वोच्चले दिँदैन।
हजुर। भनेपछि हजुर। हजुर।
अहिले इक्जाम्पल दिउँ न होइन, एयरपोर्टकै काण्ड निकालौँ।
हजुर। हजुर।
अब पोखरा एयरपोर्टको अब कसैलाई काखा कसैलाई पाखा भने जस्तो होइन।
हजुर।
अब रबि लामिछानेलाई चाहिँ 5 करोडको चाहिँ ऊ छ होइन, अब चाहिँ हाम्रो प्रदीपलाई चाहिँ अहिले चाहिँ 5 लाखमा छोडिदिएको छ, कुनै ऊ त न्याय त भएन नि होइन।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ सर्वोच्चको चाहिँ न्यायाधीशहरू पनि पहिला चाहिँ अलिकति निष्पक्ष भइदिएको भए चाहिँ देशमा धेरै न्याय पनि हुन्थ्यो होइन, राम्रो वातावरण पनि हुन्थ्यो।
हजुर। हजुर।
अहिले चाहिँ सबै छोड्दाखेरि पनि अहिले चाहिँ तपाईँको सर्वोच्चको न्यायाधीशहरूले गर्दाखेरि पुरानै शासकहरूले चलाएको जस्तो चाहिँ भान भइरहेछ कि।
हजुर। भन्नाले अब न्यायालयमा पनि सुधार गर्न पर्ने छ भनेर त त्यहाँको रिपोर्टमै भनेको थियो।
सबभन्दा पहिला चाहिँ अहिले चाहिँ चाहिँ भनेको छ
हामीले भन्दा नि, हामीले भन्दा त मानहानि भन्लान्, तर होइन त्यहाँको रिपोर्टले भनेको थियो
भन्दा होइन त्यहीँको रिपोर्टले पनि अब पहिला चाहिँ न्यायालयमा चाहिँ सुधार ल्याउनु पर्यो कि।
भनेर भनिरहेकै छ होइन। अनि अब न्यायालयकै कुरा गर्दाखेरि संसद पुनर्स्थापनाको मुद्दा पनि परेको छ, यो विघटन असंवैधानिक भयो, यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर। अब के?
यहाँ सबभन्दा कमजोरी के छ भनेदेखि अहिले यो जेनजी आन्दोलनको नेतृत्वमै कमजोरी छ कि।
हजुर।
यो जब एकचोटि चाहिँ संसद विघटन भइसकेपछि होइन, फेरि चाहिँ मुद्दा गएर चाहिँ उसले चाहिँ गर्ने हो भनेदेखि यो त आन्दोलनको चाहिँ जेनजी आन्दोलनको कुनै औचित्य नै भएन नि होइन।
हजुर। हजुर। अँ। अँ।
यदि त्यस्तो हो भने यो सरकारमाथि न्यायालय भयो नि त होइन, न्यायालयले नै चलाए भइहाल्यो त सरकार होइन, किन चाहिँ उसले यो सरकारले चाहिँ उ चलाउनु पर्यो र होइन।
हजुर। अँ। हजुर। हजुर। हजुर।
अब चाहिँ सर्वोच्च जब प्राइम मिनिस्टरको चाहिँ उस अन्तर्गत चाहिँ हुनुपर्नेमा अहिले चाहिँ सर्वोच्चको एउटा न्यायाधीशको अन्तर्गत सबै हुन्छ होइन, त्यो त ठिक भएन नि होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि
भनेपछि प्राइम मिनिस्टरले त्यति बेला जुन विघटनको सिफारिस गर्नुभएको थियो आन्दोलनको दबाबपछि, त्यो जायज छ भन्ने यहाँको भनाइ।
अहिले जति पनि छन् चाहिँ भ्रष्टाचारको विरोधमा हो नि त होइन, सुशासन भएन भन्ने कुरा हो नि त नि, त्यसको लागि गरेको आन्दोलनलाई अहिले चाहिँ र चाहिँ सर्वोच्चले चाहिँ भएन भनेर चाहिँ गर्नु चाहिँ बेठिक नै हो।
हजुर। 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 हजुर।
अहिले चाहिँ फेरि यो चाहिँ के अरे पार्लियामेन्ट चाहिँ फेरि चाहिँ न्यायालयले पुनर्स्थापना गर्नु चाहिँ ठिक भएन।
हजुर। हजुर। पुनर्स्थापना गऱ्यो भने त्यो ठिक भएन। हजुर। अब अर्को पनि जस्तो भ्रष्टाचारीहरूलाई कारबाही वा
अनि अर्को कुरा के छ भनेदेखि जब चाहिँ उसको चाहिँ फेरि निर्वाचनको लागि घोषणा भइसकेपछि अनि यतापट्टि संसद पुनर्स्थापना हुँदै निर्वाचनको के गति हुन्छ त फेरि
हजुर। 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 हजुर।
होइन, दोहोरो भयो नि त होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एउटा निर्णयलाई चाहिँ गर्न साथै फेरि संसद पुनर्स्थापना चाहिँ हुँदैन।
हजुर।
यसैलाई चाहिँ सरकारलाई जुन उद्देश्यले आएको हो चाहिँ त्यति नेतृत्व बलियो नभए पनि एक किसिमको चाहिँ सुशीला कार्कीको प्रधानमन्त्रीले चाहिँ ऊ दिया छ भनेदेखि के अरे भन्छ निर्णय चुनावमै जानुपर्छ भनेर चाहिँ भनेपछि त्यो पुनर्स्थापना गर्नुको चाहिँ मतलब हुँदैन र यतापट्टि पुनर्स्थापना हुनसाथै निर्वाचनको चाहिँ
हजुर। अब चुनावमै जानु पर्यो त। हजुर।
त्यो त यो सरकारै अवैध भइसक्छ, किनभने संसदले अर्को फेरि दुई तिहाईबाट अर्को अब
भ्यालु हुँदैन, अवैध हुने भन्ने भयो। सरकारको त चाहिँ यो जुन आयो नि यसको भ्यालु नै नहुने भयो के, म त अर्को प्राइम मिनिस्टर बनाउँछ।
संसदले अर्को प्राइम मिनिस्टर बनाउँछ नि त।
त्यस कारण यो चाहिँ हुनु नै हुँदैन।
हजुर हजुर
यदि यो सरकारले आफ्नो चाहिँ भ्यालु महत्त्व दिने हो भने, आफ्नो स्थान दिने हो भनेदेखि पुनर्स्थापना भन्ने कुरा चाहिँ हुनु हुँदैन।
हजुर हजुर। अब यहाँ आफै पनि राजनीतिमा पनि सक्रिय हुनुहुन्छ र राष्ट्रिय मुक्ति पार्टीको कार्यकारी समितिको सदस्य पनि हुनुहुन्छ। अहिले राष्ट्रिय मुक्ति पार्टी चाहिँ कसरी अगाडि बढिरहेको छ, के कस्ता गतिविधि गरिरहनु भएको?
वास्तवमा अरू पार्टीहरूभन्दा हाम्रो पार्टी चाहिँ अलिकति फरक छ।
हजुर।
राष्ट्रिय मुक्ति पार्टीको मुख्य उद्देश्य नै स्वदेशवाद होइन।
हजुर।
मतलब अब चाहिँ स्वदेशवाद भनेको चाहिँ हामी ऐतिहासिक हिसाबले र ऐतिहासिक धार्मिक र सांस्कृतिक सभ्यताको आधारमा हामीले चाहिँ देश चलाउनु पर्छ भन्ने हो।
हजुर। हजुर। हजुर।
हाम्रो एकातिर दक्षिणतिर चाहिँ अब भारत छ, भारतको आफ्नै किसिमको चाहिँ राजनीति छ, प्रजातन्त्रको नाममा विभिन्न किसिमको धर्मकै कुराहरू उठाउँछ।
हजुर। हजुर।
अब उत्तरतिर हाम्रो चीन छ।
हजुर।
अब यो दुईटाको बिचमा चाहिँ हामी सानो देश छौँ। अब हाम्रो सांस्कृतिक एकदम चाहिँ बलियो छ फेरि होइन, 122-23वटा त भाषाभाषिक नै छन् होइन।
हजुर।
त्यसमाथि अनि हाम्रो चाहिँ सभ्यता भनेको पुरानो सनातन सभ्यता भयो, बौद्धिक बुद्धिस्ट होइन सभ्यताको भयो।
हजुर।
यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको मुख्य उद्देश्य हो।
हजुर।
मतलब बहुल संस्कृतिवाद।
हजुर।
यहाँ अहिले चाहिँ इन्डियामा होस् अरू देशमा होस्, धर्मलाई चाहिँ मुख्य आधार मानेर चाहिँ जनतालाई चाहिँ उ गरिरहेका छन्, भ्रममा पारिरहेका छन्। हामीले चाहिँ के गर्न खोजेका छौँ भने जति पनि धर्महरू छन् सबैलाई इक्वालिटीमा लानुपर्छ, समतामा लानुपर्छ के अरे राष्ट्रले होइन।
हजुर। हजुर।
कुनै पनि राष्ट्रको चाहिँ एकपक्षीय चाहिँ धर्ममा हुँदैन।
हजुर।
राष्ट्र भनेको सेकुलर भनेको नै धम्म हो।
हजुर।
धम्म भनेको के हो भनेदेखि सरकारले चाहिँ सबै चाहिँ धर्महरूलाई इक्वेल बिहेभियरमा जानुपर्छ, इक्वालिटी समता र समानतामा चाहिँ अगाडि लानुपर्छ, सबैलाई चाहिँ उ गर्ने हो।
हजुर।
किनभने यो त पन्थ हो नि, त्यो पन्थलाई चाहिँ सबैले चाहिँ आफ्नो इच्छाअनुसार मान्न दिनुपर्छ होइन।
हजुर।
राज्यको कसैलाई काखा कसैलाई पाखा गर्ने होइन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ बहुल संस्कृतिवादको आधारमा हाम्रो चाहिँ देश चल्नुपर्छ। त्यही अनुसार चाहिँ अब यो चाहिँ भन्यो भनेदेखि समाजवादकै एउटा चाहिँ एउटा रूप हो होइन। सबैलाई चाहिँ हामीले चाहिँ एकअर्कामा चाहिँ रेस्पेक्ट गऱ्यौँ, सद्भाव राख्यौँ र सबैलाई चाहिँ करुणामय चाहिँ भावनाहरू राख्यौँ भनेदेखि त देश चल्छ नि त होइन।
हजुर।
त्यसको मानवताको आधारमा चल्नुपर्छ भन्ने हो। बहुल संस्कृतिवाद भनेकै के भन्छ मानवताको आधारमा चाहिँ मानव भएपछि मानवता हुनु पर्यो हो।
हजुर। हजुर।
त्यो नैतिक शिक्षा दिएर चाहिँ हामीले देश अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो स्वदेशवादको चाहिँ मुख्य उद्देश्य हो।
हजुर। यहाँले स्वदेशवाद भने पनि यहाँहरूको मुख्य नेता राजेन्द्र महतोमाथि एउटा के आरोप लाग्छ नि, उहाँ नै दक्षिणतिरबाट परिचालित हुनुहुन्छ भनेर आरोप पनि त लाग्छ नि फेरि।
होइन, आरोप चाहिँ धेरै लाग्छ, किनभनेदेखि अहिले पनि हेर्नुहोस् न, कतिपय चाहिँ हाम्रै अहिलेको जेनजीको चाहिँ नेताहरूलाई भयो, पुरानो नेताहरूलाई आरोप लगाउनु एकदम ठिक छ, किनभनेदेखि हाम्रो कल्चरै भइसक्यो के होइन।
हजुर।
त्यहाँदेखि दोषारोपण गर्ने होइन, ब्लेमिङ सोसाइटी होइन।
हजुर।
तर किन मान्छे चेन्ज गर्न सक्छ नि त। सम्राट अशोक कतिजना मान्छेलाई मारेर ऊ भयो, चेन्ज भयो नि त होइन।
हजुर।
अनि विश्वामित्र कसरी चाहिँ चेन्ज भयो त नि होइन।
हजुर।
विभिन्न मान्छेहरू चेन्ज हुन सक्छन्।
हजुर।
उनीहरूले चाहिँ के भन्दाखेरि हामी सुरुमा हुँदाखेरि चाहिँ कुनै पनि राजनीतिक फिलोसफी चाहिँ सुरुमा जे थियो त्यसैमा हुँदैन, समय अनुसार होइन, समय सापेक्ष अनुसार चाहिँ राजनीतिक सिद्धान्तहरू पनि चेन्ज हुँदै जान्छ। यो त सोसाइटी समाजलाई चाहिने हो नि त नि।
हजुर।
जब समाजलाई चाहिन्छ भनेदेखि समाजको आवश्यकता अनुसार राजनीतिक दर्शन पनि चेन्ज हुँदै जान्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ अब उहाँ चाहिँ हिजो हिन्दू धर्ममा हुनुहुन्थ्यो होला, अहिले उहाँलाई गएर कुरा गर्नुभयो भनेदेखि समता, समता भनेको बुद्धिस्ट फिलोसफीमा बुद्धिस्टले ल्याएको इक्वानिमिटी होइन।
हजुर। हजुर।
अब त्यो चाहिँ फिलोसफीलाई चाहिँ उहाँले मान्नुहुन्छ होइन।
हजुर।
यो समता र समानता होइन, समावेशिता, यो चाहिँ हाम्रो चाहिँ मुख्य आधार हो। समता, समानता र समावेशिता, होइन।
हजुर।
समावेशितामा सबै कल्चरहरू चाहिँ समावेशी हुन्छन्, होइन।
हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ मानव भएर चाहिँ मानवता देखाएर चाहिँ सबैलाई चाहिँ इक्वल राइट्समा लाने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
अनि चुनावी तयारी कस्तो गरिरहनु भएको छ? मधेसवादी दलहरूसँग मोर्चा बनाउने नि प्रयास भइरहेको थियो, त्यो कति
होइन, अहिले हाम्रो पार्टीले चाहिँ तिनवटा पार्टीसँग चाहिँ एउटा चाहिँ एकताको चाहिँ उ गरिरहेछ, अनि एउटा चुनाव चिन्ह लिएर पनि गरेका छौँ हामीले जाँतो, होइन।
एउटै चुनाव चिन्ह लिनु छ भनेर छ। हजुर हजुर
तर चाहिँ अब पछिसम्म जाँदाखेरि चाहिँ सिट बाँडफाँडमा चाहिँ अरू अरू चाहिँ पार्टीहरूसँग पनि चाहिँ वार्ता हुँदैछ, त्यो वार्ता अनुसार चाहिँ अगाडि बढ्न सक्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो पार्टी चाहिँ खास गरेर चाहिँ पुरानो पार्टीको होइन कि हाम्रो संस्कृति र सभ्यताको आधारमा हामीले चाहिँ राजनीति मुद्दा बनाएका छौँ। यसले चाहिँ नेपाल र नेपालीको भविष्य चाहिँ सुमधुर हुन्छ, राम्रो हुन्छ र अगाडि बढाउन सक्छौँ। हामी सबै नेपाली एउटै थलोमा मिलेर काम गर्न सक्छौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
अब अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकहरूलाई जाँदा जाँदै थप के भन्न चाहनुहुन्छ कि?
दर्शकहरूलाई चाहिँ खास भन्ने हो भनेदेखि मेरो यो सानो विचारमा खास गरेर चाहिँ अब नेपालको अहिलेको स्थितिमा राजनीतिमा हामीले चाहिँ सोचेर बुझेर मात्र भोट दिनुपर्छ। र अहिले चाहिँ मेन उद्देश्य चाहिँ अहिले चाहिँ जुन आएर जेनजी भनेको छ, अर्को चाहिँ उज्यालो भनेको छ, रासोपा भनेको छ, विभिन्न किसिमको चाहिँ 100 चान्चुनकोटा चाहिँ पार्टी भइसकेको छ सबैले मा चाहिँ। तर चाहिँ त्योभन्दा पनि मुख्य चाहिँ हाम्रो अहिले हिजो के थियो र हामी किन अहिले चाहिँ यो अवस्थामा पुग्यौँ, होइन, जुन चाहिँ हामी नेपाल र नेपाली नै हौला कि नरहौला भन्ने अवस्थामा पुग्यौँ। त्यसको चाहिँ मुख्य उद्देश्य हामीले आफैले आफूलाई नै बिर्सेको जस्तो हो, होइन। हामीले सबभन्दा पहिला हामी नेपाली हौँ। नेपालीहरूको बिचमा चाहिँ विभिन्न संस्कृतिहरू छन्, त्यो संस्कृति र सभ्यतालाई चाहिँ ध्यान राख्दै हामी सँगै चाहिँ काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि राम्रो हुन्छ। र मेन चाहिँ के हुन्छ भनेदेखि हामी अहिले चाहिँ हाम्रो पुर्खौलीले दिएको जुन संस्कृति र सभ्यता हो त्यसलाई चाहिँ स्थापित सँगसँगै लाने र त्यसलाई चाहिँ निरन्तर दिनसँग सक्यौँ भनेदेखि हामी नेपाल पनि रहन्छ, नेपाली पनि रहन्छौँ। त्यसकारण यो कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ भोलिको चाहिँ निर्वाचनमा भोट दिने चाहिँ र आफ्नो निर्णय चाहिँ
असल मान्छेहरूलाई होइन।
असल मान्छेहरूलाई चाहिँ अगाडि बढाउन हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु उहाँलाई।
हजुर। हस्त नहेन्द्र प्रधान सर, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद सान न्युज र केशवजीलाई पनि। अब यो यस्तो चाहिँ अवसर दिनुभएकोमा मैले दुई तिनवटा कुराहरू राख्न पाएँ। अब पछि पनि अब यस्तो राख्ने मौका चाहिँ हुन्छ नै। तपाईँहरूको चाहिँ परिवार सान न्युज परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।